लगातारको वर्षापछि रोशी खोलामा पानीको बहाव उच्च बनेसँगै सम्भावित जोखिमलाई मध्यनजर गर्दै बीपी राजमार्गमा सवारी आवागमन अस्थायी रूपमा बन्द गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी रबिन विष्टका अनुसार मङ्गलबार मध्याह्नदेखि बनेपा, पनौती, धुलीखेल, नमोबुद्ध तथा रोशी क्षेत्रको माथिल्लो भेगमा अत्याधिक वर्षा भइरहेको छ। सोही वर्षाका कारण रोशी खोलाको जलस्तर उल्लेख्य रूपमा बढेको र थप जोखिम सिर्जना भएको उनले बताए। प्रहरीका अनुसार यात्रु तथा सवारी साधनको सुरक्षालाई ध्यानमा राख्दै बीपी राजमार्गको काभ्रे खण्डमा सञ्चालन हुने सबै प्रकारका सवारी साधनको आवागमन तत्कालका लागि रोकिएको छ। यसैबीच रोशीको 400 बेसी नजिक पहिरो खसेको समेत जानकारी दिएको छ। पानीको बहाव कम भएपछि र पहिरो पन्छ्याउने कार्य सम्पन्न भएपछि मात्र सडक पुनः सञ्चालनमा ल्याइने प्रहरीले जनाएको छ। हाल बीपी राजमार्ग हुँदै आवाजात गर्ने सवारीलाई काभ्रेको धुलीखेल तथा सिन्धुलीसँगको समन्वयमा खुर्कोट र नेपाल थोक क्षेत्रमा रोकिएको छ। प्रहरीले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न तथा आवश्यक सावधानी अपनाउन सर्वसाधारणलाई अनुरोध गरेको छ।